जय नेपाल, सबैजनालाई स्वागत छ। प्रहरी निरीक्षक अथवा इन्सपेक्टरको तयारी गरिराख्नु भएको साथीहरूको लागि हामीले आज बौद्धिक परीक्षणको अत्यन्तै महत्त्वपूर्ण विषय, जसलाई हामी डिरेक्सन एन्ड डिस्टेन्स टेस्ट अथवा नेपालीमा हामी के भन्छौँ, दिशा दूरी परीक्षण है त। दिशा र दूरी परीक्षण सम्बन्धीको भिडियो हामीले लिएर आज उपस्थित भइसकेका छौँ। यो तपाईहरुको परीक्षाको लागि अत्यन्त महत्त्वपूर्ण छ, किनभने यहाँबाट लगभग लगभग हरेक पटक तपाईहरुलाई प्रश्नहरू सोधेकै हुन्छ। अरू विषयवस्तुहरूबाट कहिले पर्छ कहिले नपर्न सक्छ, तर दिशा र दूरीबाट आउने प्रश्नहरू परि नै रहेको हुन्छ। त्यसैले यस सम्बन्धीको हामीले एकदमै बेसिक कुराहरू के के छन् त्यो सबैलाई एकदम राम्रोसँगले बुझौँ अनि यसको प्रश्नहरू हल गर्न पनि हामीलाई सजिलो हुन्छ। यो भिडियोमा त्यही बेसिक कुराहरूको बारेमा हामी केही चर्चा गर्न गइरहेका छौँ। अब हामीलाई थाहा छ मुख्यतः कतिवटा दिशाहरू छन्, चारवटा दिशाहरू छन्, चार दिशाहरू छन्, मुख्य दिशाहरू चार दिशाहरू छन्। के के हुन् त तिनीहरू? एउटा छ पूर्व, अर्को छ पश्चिम, अर्को छ उत्तर र अर्को दिशा हुन जान्छ दक्षिण। पूर्व, पश्चिम, उत्तर र दक्षिण, यी चारवटा दिशाहरू हामीसँग उपस्थित छन् है त। यो चारवटा दिशाहरू हुने भए। अब अरू पनि दिशा हुन्छन्। अर्को दिशालाई हामी के भन्छौँ, कार्डिनल डिरेक्सन भनेर भन्छौँ है त। कार्डिनल डिरेक्सन भनेर भन्छौँ। यो चाहिँ मेन डिरेक्सन भयो, अरू भनेको कार्डिनल डिरेक्सनहरू भनेर पनि हुन्छ। अब यो कार्डिनल डिरेक्सनमा के के पर्छ त? जस्तै हामी ईशान भन्छौँ, त्यसलाई हामी ईशान अथवा उत्तर पूर्व भनेर भन्छौँ है त। ईशान अथवा उत्तर पूर्व, नर्थ इस्ट भनेर भन्छौँ। यो त हाम्रो के भयो, इस्ट भयो, यतापट्टि वेस्ट भयो, यो हाम्रो नर्थ भयो र यो हाम्रो साउथ भयो है। इस्ट वेस्ट नर्थ साउथ, ईशान वा उत्तर पूर्व भनेर हामी सामान्यतः त्यसलाई भन्छौँ, ईशान वा उत्तर पूर्व भनेर भन्छौँ। त्यसै गरी अर्को के हुन्छ, आग्नेय, आग्नेय वा हामी त्यसलाई के भन्छौँ, दक्षिण पूर्व भनेर भन्छौँ। आग्नेय अथवा हामी दक्षिण पूर्व भनेर हामी त्यसलाई भन्छौँ, साउथ इस्ट भनेर भन्छौँ। अर्को के हुन जान्छ, नैऋत्य, नैऋत्य वा हामी त्यसलाई के भन्छौँ त भन्दाखेरि दक्षिण पश्चिम भनेर भन्छौँ। हेर्नुहोस् है त, नैऋत्य अथवा दक्षिण पश्चिम भनेर भन्छौँ। के भयो त, दक्षिण पश्चिम भनेपछि साउथ वेस्ट हुन गयो। त्यसै गरी एउटा बाँकी छ। अब एउटा बाँकी कुन छ त हाम्रो वाव्य, सरी हाम्रो अर्को के छ, वाव्य बाँकी छ, वायव्य होइन, वायव्य बाँकी छ। वायव्य भनिसकेपछि के हुने भयो त, उत्तर पश्चिम हुने भयो, उत्तर पश्चिम हुने भयो है त। यो चाहिँ हाम्रो के भयो त, मेन डिरेक्सन भयो यतापट्टि इस्ट वेस्ट नर्थ साउथ, र यतापट्टिको कार्डिनल डिरेक्सन हुने भए ईशान अथवा उत्तर पूर्व नर्थ इस्ट, आग्नेय वा दक्षिण पूर्व साउथ इस्ट, नैऋत्य वा दक्षिण पश्चिम साउथ वेस्ट र वायव्य अथवा उत्तर पश्चिम हामी यसलाई के भन्छौँ त, नर्थ वेस्ट भनेर भन्छौँ। यो चाहिँ हाम्रो के भयो त, जम्मा जम्मी आठवटा दिशा हामीले प्रश्नहरूमा हल गर्दाखेरि प्रयोग गर्ने आठवटा दिशाहरू चाहिँ यिनीहरू नै हुन् है त। ल यसलाई तपाईँले ठ्याक्कै स्क्रिनसट गरेर राख्नु होला, तपाईँहरूलाई चाहिन सक्छ यो कुराहरू, ठ्याक्कै तपाईँले स्क्रिनसट गरेर राख्नु। ओके, अब हामी अरू केही महत्त्वपूर्ण कुराहरू अध्ययन गर्छौँ। जस्तै हेर्नुहोस् है त, जस्तै हेर्नुहोस्, यसलाई बुझ्नको लागि सर्वप्रथम त हामीले के हेर्न जरुरी छ भने, जस्तै हामीलाई मानौ यतातिर सूर्य उदाउँछ भनेर मानौ, यताको दिशामा तपाईँहरूको सूर्य उदाउँछ भनेर हामीले मान्यौँ अरे है, यसलाई मानेको मात्रै हो। र अब के छ भन्दाखेरि, के छ भन्दा तपाईँ चाहिँ यतातिर सूर्य उदाएको छ भने यो दिशातर्फ फर्किनु भएको छ। सूर्य जुन दिशातर्फ छ अथवा उदाएको छ बिहान, त्यतातिर तपाईँ फर्किनु भएको छ भने त्यो तपाईँ फर्किएको दिशा भनेको के हुन जान्छ, इस्ट हुन जान्छ। तपाईँ फर्किएको दिशा इस्ट भयो र तपाईँ अगाडि फर्किनु भएको छ, तपाईँको पछाडिको दिशा भनेको के हुन जान्छ, वेस्ट हुन जान्छ। तपाईँ पछाडिको दिशा वेस्ट हुन जान्छ। त्यसै गरी तपाईँको लेफ्टमा के हुन्छ, यदि तपाईँ अगाडि सूर्य छ भने त्यो इस्ट भयो, अगाडिको दिशा इस्ट भयो, पछाडिको वेस्ट। तपाईँको कतातिर त लेफ्ट, तपाईँको बायाँतर्फ कुन दिशा हुन जान्छ, यति बेला नर्थ हुन जान्छ र तपाईँको दायाँतर्फ कुन हुन जान्छ, साउथ। राइटतिर तपाईँहरूको कुन हुन जान्छ, साउथ।
इस्ट वेस्ट, नर्थ साउथ, यो चारवटा दिशाहरू भयो। र प्रत्येक दिशाहरूको चाहिँ के हुन्छ, यिनीहरू एकअर्कासँग 90 डिग्री बनाउँछ। नर्थले इस्टसँग 90 डिग्री, इस्टले साउथसँग 90 डिग्री, साउथले वेस्टसँग 90 डिग्री र नर्थले वेस्टसँग 90 डिग्री नै बनाइरहेको हुन्छ। अब अघि हामीले जुन कार्डिनल डिरेक्सनहरू भनेर भन्यौँ तिनीहरूलाई कता राखिन्छ त? यसरी हामीले राखिन्छ है त, यसरी हामीले तिनीहरूलाई राख्ने काम गरिन्छ। ल यहाँनिर हेर्नुहोस् त तपाईँहरूले, यहाँनिर हेर्नुहोस् के भइरहेको छ। अब नर्थ र इस्ट बिचको दिशा आयो भने त्यसलाई हामी के भन्छौँ? नर्थ इस्ट, उत्तर पूर्व भनेर हामीले भन्छौँ, ईशान। यो भनेको ईशान भयो। त्यसै गरी यतापट्टि हाम्रो के भयो त? नर्थ वेस्ट हुन गयो, यो भनेको वायव्य हुन जान्छ, नर्थ वेस्ट, उत्तर पश्चिम। त्यसै गरी वेस्ट र साउथ बिचको जुनै पनि दिशा हुन्छ त्यसलाई हामी साउथ वेस्ट भनेर भन्छौँ अथवा हामी यसलाई नैऋत्य भनेर भन्छौँ। त्यसै गरी यतापट्टि साउथ र इस्ट बिचकोलाई साउथ इस्ट भनेर भनिन्छ अथवा यसलाई हामीले आग्नेय भनेर भनिन्छ। अब यो कार्डिनल डिरेक्सनहरू बिच पनि 90 डिग्री, नर्थ इस्ट र साउथ इस्ट बिच पनि 90 डिग्री हुन्छ, नर्थ वेस्ट र नर्थ इस्ट बिच पनि 90 डिग्री हुन्छ, नर्थ वेस्ट र साउथ वेस्ट बिच पनि 90 डिग्री हुन्छ, त्यसै गरी साउथ वेस्ट र साउथ इस्ट बिच पनि 90 डिग्रीको कोण बन्न जान्छ यहाँनिर है त। यो कुरा पनि पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला। अब क्लकवाइज एन्टी क्लकवाइज त तपाईहरुलाई थाहा नै छ। यदि म घडीको दिशामा जान्छु भने, यदि म यो दिशामा घुमिरहेको छु भने यसलाई हामी के भन्छौँ? क्लकवाइज, घडीको दिशामा घुम्ने। घडी कसरी घुम्छ? घडी जसरी घुम्छ त्यो दिशामा तपाईहरु घुमिराख्नु भएको छ भने क्लकवाइज। र यदि तपाईहरु घडीको विपरीत दिशामा घुम्नुहुन्छ, घडी जुन दिशामा घुमिरहेको छ त्यसको विपरीत घुम्नुहुन्छ भने त्यसलाई हामी के भन्छौँ? एन्टी क्लकवाइज भनेर भन्छौँ। घडीको विपरीत दिशामा तपाईहरु घुम्नुहुन्छ भने त्यसलाई हामी के भन्छौँ त? Anti clockwise. Clockwise र एन्टी क्लकवाइज भनेर हामीले भनिरहेको हुन्छौँ। यति कुरामा मलाई लाग्छ तपाईहरुलाई केही पनि समस्या छैन है त। यति कुरा तपाईहरुले बुझ्नुभयो। अब अरू कुराहरू भनेको जस्तै यहाँनिर हेरौँ, अरू एक दुईवटा कन्सेप्टहरू तपाईहरुलाई म भनिदिइहाल्छु। मानौ सूर्योदयको समय छ, मानौ सूर्योदयको समय छ, सूर्योदयको समयमा सूर्य यतापट्टि हुन्छ हो। मानौ सूर्योदयको समयमा सूर्य यहाँनिर हुन्छ। अब सूर्योदयको समयमा तपाईहरुको छाया कुन दिशामा हुन्छ त? सूर्योदयको समयमा तपाईहरुको सपोज तपाई यहाँ उभिराख्नु भएको छ, तपाई यहाँनिर उभिराख्नु भएको छ भने तपाईको छाया कतातिर पर्छ? यतापट्टि पश्चिम दिशामा। यो इस्ट भयो, यो वेस्ट भयो, यतापट्टि नर्थ भयो, यतापट्टि साउथ भयो। सूर्योदयको बेलामा जहिले पनि छाया कतातर्फ पर्छ त? वेस्टतर्फ पर्छ। तपाई जतातिर हुनुहोस्, तपाई यहाँ उभिनुहोस्, यहाँ उभिनुहोस्, यहाँ उभिनुहोस्, जहाँ उभिनुहोस् तपाईको छाया जहिले पनि वेस्ट दिशातर्फै के भइरहेको हुन्छ? पश्चिम दिशातर्फै तपाईको फर्किरहेको हुन्छ है त। पश्चिम दिशातर्फै तपाईको छाया हुन्छ सूर्योदयको बेलामा। अब सूर्य के हुन जान्छ हेर्नुहोस् है त, यहाँनिर सूर्य बिस्तारै बिस्तारै माथि चढ्छ, सूर्य बिस्तारै बिस्तारै यहाँनिर माथि चढ्दै जान्छ। जब सूर्य बिस्तारै माथि चढ्दै जान्छ, हेर्नुहोस् है त, यो सूर्य के हुन्छ? बिस्तारै माथि चढ्दै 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 जान्छ। अब ठ्याक्कै तपाईँको टाउको माथि आइपुग्यो। मानौ सूर्य तपाईँको टाउको माथि, यो कुन समय हो? दिउँसोको समय हो। दिउँसोको समय हो भने सूर्य त ठ्याक्कै हाम्रो टाउको माथि हुन्छ। अब दिउँसोको समयमा चाहिँ तपाईँहरूको कुनै पनि प्रकारको के हुँदैन त? छाया पर्दैन। तपाईँले बुझ्नु होला है। तपाईँलाई मध्याह्नको समयमा छाया कुन दिशातर्फ पर्छ भनेर सोध्यो भने मध्याह्नको समयमा टाउको माथि नै हाम्रो सूर्य हुन्छ, त्यो बेलामा कुनै पनि प्रकारको छाया पर्दैन, तपाईँहरूले देख्नु हुँदैन। अब बिस्तारै के हुँदै जान्छ त? सूर्यास्तको समय छ। अब सूर्यास्तको समय छ, सूर्य यहाँबाट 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 यहाँ कहाँ पुग्यो त? पश्चिम दिशामा सूर्य पुग्यो। पश्चिम दिशामा सूर्य पुग्यो भने अब तपाईहरुको छाया चाहिँ ठ्याक्कै उल्टो हुन जान्छ। तपाईहरुको छाया चाहिँ पश्चिम दिशामा सूर्य छ अथवा सूर्यास्तको समयमा तपाईहरुको छाया भनेको पूर्व दिशामा पर्छ है त। तपाई जहाँ उभिएको होस्, तपाई यहाँ उभिनु भएको छ भने नि पश्चिममै पर्छ, यहाँ उभिनु भएको छ भने नि पश्चिममै पर्छ, यहाँ उभिनु भएको छ भने तपाईको छाया कतातिर? पश्चिमतर्फ नै पर्छ, पश्चिम दिशातर्फ नै तपाईहरुको के जान जान्छ त? छाया पर्न जान्छ है त। यो कुरा पनि तपाईहरुले बुझ्नुभयो होला। यो अत्यन्तै जरुरी कुरा हो। यो नियम धेरै नै जरुरी छ, तपाईहरुले बुझ्नुपर्ने नियमहरू छ। ठिक छ कुरा? ल ठिक छ। अब अरू विभिन्न कुराहरू त क्लासमा यो सूत्रको कुराहरू त पढ्छौँ, तथापि अझै केही कुराहरू छन् जसलाई हामीले हेर्न बुझ्न के छ त जरुरी छ है त। मानौ केही दूरीहरूको बारेमा हामी अध्ययन गर्छौँ, केही दूरीहरूको बारेमा हामी अध्ययन गर्छौँ। अब यो दूरीहरूको बारेमा हेरौँ है त। यहाँनिर कस्तो के प्रकारका दूरीहरू छन्। जस्तै एउटा दूरी हुन्छ हाम्रो कस्तो, वक्र, वक्र दूरी भनेर छ, वक्र दूरी भनेर छ। अब यो वक्र दूरीमा कस्तो खालको तरिकाले तपाईहरुलाई सोध्न सक्छ भने हेर्नुस् है त। मानौ यो भयो। अब मानौ राम चाहिँ यो बिन्दुबाट, राम चाहिँ यो बिन्दुबाट दायाँतर्फ, यो बिन्दुबाट दायाँतर्फ अर्ध चन्द्राकार रेखामा, राम चाहिँ यो बिन्दुबाट दायाँतर्फ अर्ध चन्द्राकार रेखामा। अब म यसलाई यसरी बुझाइदिन्छु, हेर्नुस् है त। मानौ ल, राम चाहिँ के गरिरहेको छ, त्यो बिन्दुबाट अर्ध चन्द्राकार आधारमा ऊ गइरहेको छ भने चाहिँ लगभग यतापट्टिको पोर्सनलाई तपाईँले मेटाउनु भयो भने है, यतापट्टिको पोर्सनलाई तपाईँले मेटाउनु भने त्यही नै हुन जान्छ। सपोज यसलाई मैले अलिकति यसरी मेटाइदिएँ भने यो जुन यो बाटो छ, जुन यति बाटो है, यो पुरा बाटो होइन, यसलाई मेटाइदिनु, यतिलाई छोडेर यो जुन बाँकी बाटो छ यो के हो त तपाईँहरूको अर्ध चन्द्राकार बाटो है त। अर्ध चन्द्राकार बाटोको आधारमा ऊ अगाडि बढिरहेको छ। अब तपाईँहरूलाई सोध्यो दूरी कति छ, मानौ सरी, मानौ यो ओ देखि पी सम्मको दूरी तपाईँहरूलाई दिएको छ। यो ओ देखि पी सम्मको दूरी तपाईँहरूलाई कति दियो, ल मानौ 14 मिटर दियो भने यो चन्द्राकार बाटोको दूरी कति छ त कसरी निकाल्नुहुन्छ त तपाईँहरूले भन्दा तपाईँहरूलाई के थाहा छ भने सी भनेको 2 पाई आर, सर्कलमा तपाईँहरूले पढ्नु भएको छ, सर्कमफरेन्स बराबर कति हुन जान्छ 2 पाई आर तपाईँहरूले अध्ययन गर्नु भएको छ, तपाईँहरूले पढ्नु भएको छ। अब हामीलाई थाहा छ यो रेडियस, रेडियस भनेपछि यो रेडियस हो, यो रेडियस भनेको चाहिँ एउटा यो बिन्दुबाट यो बिन्दुसम्मको दूरीको आधा जस्तो भनेपछि यो भनेको चाहिँ ठ्याक्कै 14लाई 2ले भाग गर्यो भने आउँछ। अब यो पाई भन्छ, यो पाई भनेको 22 बाई 7 हुन जान्छ, इन्टु यो आर भनेको 14 बाई 2 हुन्छ। अब हेर्नुहोस् त 7 दुना 14, 2 2 गयो, कति आउने भयो 44, भनेपछि कति हुँदो रहेछ 44 मिटरको दूरी हुँदो रहेछ। उसले 44 मिटरको दूरी पार गरेछ। यहाँबाट यहाँसम्म हिँड्दाखेरि उसले 44 मिटरको दूरी पार गरेछ। यसको लागि तपाईँहरूले यो फर्मुला परिमिति जुन हाम्रो सर्कलको हैन, सर्कलको पेरिमिटर अथवा परिमिति सम्बन्धी कुराहरू छ, वृत्त सम्बन्धीका परिमितिको कुराहरू छ, हो त्यो अनुसार तपाईँले पढ्नुपर्ने हुन्छ। यसलाई म चाहिँ क्षेत्रमितिहरूको कुराहरूमा पनि तपाईँहरूलाई पढाउँछु है। क्षेत्रमितिको जब कुराहरू पढिन्छ त्यसमा पनि आउँछ। त्यसै गरी अर्को प्रकारको रेखा कस्तो हुन्छ भने तपाईँहरूको सिधा रेखा हुन जान्छ है त। सिधा रेखाको सम्बन्धमा कुरा गर्दा मानौ राम चाहिँ यो एउटा बिन्दु छ, राम यो बिन्दुबाट यहाँनिर पुग्यो हैन, र कतातिर गयो त भन्दाखेरि राम चाहिँ दायाँतर्फ गयो। अब यहाँबाट फेरि ऊ चाहिँ दायाँतर्फ 5 मिटर हिँड्यो, मानौ दायाँतर्फ यो बिन्दुबाट राम चाहिँ दायाँतर्फ 5 मिटर हिँड्यो, फेरि ऊ चाहिँ बायाँतर्फ कति मिटर हिँड्यो, ल 4 मिटर लेखौँ सजिलो हुन्छ हेर्नको लागि, यो 4 मिटर भनौँ। अब ऊ चाहिँ कतातर्फ बायाँतर्फ 3 मिटर हिँड्यो। अब यो बिन्दुबाट दायाँतर्फ 3 मिटर हिँड्यो अरे भने ऊ सुरुवातको बिन्दुबाट कति टाढा छ भनेर हामीले निकाल्नु पर्ने हुन्छ। अब यसमा हामीले के गर्नु पर्यो, यो 3 मिटर छ, सुरुवातको बिन्दुबाट कति टाढा छ भन्दाखेरि हामीले यो एबी निकाल्नु पर्ने हुन्छ। अब यहाँनिर हामीले पाइथागोरसको सूत्र लाउनु पर्ने हुन्छ। अब यहाँ पाइथागोरसको सूत्रले के भन्छ हेर्नुहोस् त, पाइथागोरसको सूत्रले के भन्छ यहाँनिर, मानौ यो पी हो, यो बी हो, यो एच हो भने एच स्क्वायर भनेको चाहिँ बराबर के हुन जान्छ, P square plus B square हुन जान्छ। एच स्क्वायर बराबर P square plus B square हुन जान्छ। हो, यो सूत्र लाएर निकाल्न सक्नुहुन्छ। अघि हाम्रो यो बी को भ्यालु 4 मिटर थियो, पी को भ्यालु 3 मिटर थियो, भनेपछि एच स्क्वायर बराबर कति हुन जान्छ, 4 स्क्वायर प्लस 3 स्क्वायर हुन जान्छ। यो भनेको 25 आउन गयो, भनेपछि एच बराबर 25 को के निकाल्नु पर्यो, वर्गमूल निकाल्नु पर्यो। 25 को वर्गमूल भनेको 5 आउँछ, 5 मिटर। भनेपछि सुरुवाती बिन्दुबाट ऊ कति टाढा पुगेको रहेछ त भन्दा 5 मिटर टाढा पुगेको रहेछ। हो, यस्तो सूत्रहरू, यस्तो कुराहरू तपाईहरुले निकाल्नु पर्ने हुन्छ, यस्तो कुराहरू तपाईहरुलाई थाहा हुनुपर्ने हुन्छ। यस्तो गर्नको लागि तपाईहरुलाई क्यालकुलेटर चाहिँदैन। अब प्रश्नहरूमा धेरै प्रकारको प्रश्नहरू सोधिन सक्छ। मानौ एउटा कस्तो सोधिन सक्छ, मानौ राम र श्यामको घर चाहिँ आमुने सामुने छ र उनीहरूको बीचमा चाहिँ एउटा बाटो छ जुन चाहिँ पश्चिम र उत्तर दिशामा हिँडिरहेको छ। पूर्व, उत्तर दक्षिण मानौँ न, उत्तर दक्षिण दिशामा एउटा बाटो छ र राम र श्यामको घर आमुने सामुने छ भनौँ भने त राम र श्यामको घर त पूर्व पश्चिममा हुन्छ। त्यसै गरी पूर्व पश्चिममा एउटा बाटो छ र हरि र गीताको घर चाहिँ आमुने सामुने छ भनौँ भने उनीहरूको घर कि त उत्तर कि दक्षिण, दुईटाको घर उत्तर दक्षिणमा हुन्छ। हो यसरी सोध्छ र प्रश्नलाई जटिल भन्दा जटिल बनाउँछ। लगभग दिशा र दूरीको लगभग 10-12 प्रकारका प्रश्नहरू हुन्छन् जसलाई हामीले एकदमै राम्रोसँगले अध्ययन गर्नुपर्ने हुन्छ। नभए यस्तो कुराले चाहिँ हामीले के गर्छ, बिगारिदिन्छ। दिशा र दूरीको त प्रश्न नै बिगार्ने होइन, एकदम सजिलो हुन्छ। त्यही भएर तपाईँहरू पनि क्लास जोइन गर्न सक्नुहुन्छ। क्लास जोइन गर्नको लागि तपाईँहरूले 9849595895 को वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर, वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ र आफ्नो जुन प्रहरी निरीक्षक बन्ने इच्छा छ त्यसलाई अझै सुदृढीकरण गर्न सक्नुहुन्छ। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियो लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। हस्त, नमस्ते।